मित्रहरू, भिडियोमा नमस्कार। तपाईहरुलाई आज म देखाउँदैछु यो मैले अहिले पिएको अमृत हो, अमृत। यसलाई अमृत भन्दा कम छैन। यो कसरी बनाउने, यो जमराबाट अथवा ससाना जाने अन्नहरू उमारेर ससाना उसबाट मैले बनाएर पिएको हो। र यो यति महत्त्वपूर्ण छ, यति तागतिलो छ कि अब के भनौँ, जो कोही पनि अब लास्ट स्टेजको मान्छे छ, अब जो बिरामी भएर अब जानै लागेको छ भने पनि त्यसलाई यदि 4 गिलास जस्तो जाने बनाएर पिलाइन्छ भने त्यो मान्छे पुनर्जीवन पाउँछ, फेरि तागत त्यसको शरीरमा आउँछ र त्यो फेरि उठेर हिँड्न सक्नुहुन्छ भनेर भनिन्छ। धेरै रोगको औषधि हो यो जमरालाई तपाईहरुले उमारेर, जस्तै अब मैले त दसैँको जमरा थियो त्यसलाई मैले युटिलाइज गर्नको लागि तपाईहरुलाई देखाउँदैछु। जमरा तपाईँले अब जौ, त्यस पछाडि गएर गहुँ, त्यस पछाडि गएर हल्का मकै पनि तपाईँले मिसाउन सक्नुहुन्छ। जति थरी अनाज तपाईँले मिसाउनु त्यति राम्रो मानिन्छ। र यसलाई जाने पिउनको लागि दिनमा एक पटक अथवा दिनमा दुई पटक एक एक गिलासको दरले तपाईँले पिउन सक्नुहुन्छ। एकदमै राम्रो छ। यसमा धेरै भिटामिन्सहरू हुन्छ, धेरै फाइबरहरू, मिनरल्सहरू, भिटामिनहरू, आँखाको ज्योति बढाउने, पेट सम्बन्धी सम्पूर्ण समस्याहरूलाई ठिक गर्ने र तपाईँको लिभरमा समस्या छ, फ्याटी लिभर छ, लिभरमा बोसो जमेको छ, लिभरको फङ्सनहरूले राम्रोसँग काम गरेको छैन, तपाईँको किडनीमा स्टोन छ भने पनि त्यसलाई पनि यसले धेरै सहयोग पुर्याउँछ फाल्नको लागि। र तपाईँको अरू भनिहाले रगतको कमी छ शरीरमा, हड्डीका जोड्नीहरू दुख्ने गरेको छ, तागतको कमी छ शरीरमा भने पनि यसले एकदम पूर्ण रूपले काम गर्छ। यो तपाईँले दैनिक बनाएर पिउन सक्नुहुन्छ। तपाईँलाई चाहिँ यसको लागि धेरै खर्च पनि गरिराख्नु पर्दैन र यो पिएर तपाईँहरू स्वस्थ बन्न सक्नुहुन्छ। एकदम सरसफाइ राम्रोसँग गर्नुहोला, राम्रोसँग धोइ पखाली केलाई गरेर मिक्सरमा पिसेर छानेर अनि तपाईँहरूले यसलाई पिउनको लागि प्रयोग गर्न सक्नुहुन्छ। यो एकदमै राम्रो छ। यसमा धेरै नै न्युट्रिसनहरू पाइन्छन्। अब मैले भन्न थालेँ भने धेरै लामो हुन्छ यो 4-5 मिनटको भिडियोमा सबै भनेर सकिन्न, तर यो एकदमै अमृत हो। तपाईँहरूले खोजी खोजी बनाई बनाइकन पिउनु होला। तपाईँहरूले यो बनाउँदाखेरि थोरै अदुवाको टुक्रो हाल्नुहोला, 5-7 जना अथवा 8-10 दाना जाने गोलमरिचका दाना राख्नुहोला र थोरै बेसार पनि राखिदिनु होला। र तपाईँलाई यदि चाहिन्छ भने थोरै बिरे नुन अथवा सिधे नुन पनि तपाईँले राखेर स्वादको लागि तपाईँले पिउन सक्नुहुन्छ। र हल्का कागती पनि निचोरेर यसको रसमा कागती पनि निचोरेर तपाईँहरूले पिउन प्रयोग गर्न सक्नुहुन्छ। राम्रोसँग ग्राइन्ड गरेर पिसेर मजाले त्यसलाई धुलो बनाएर त्यस पछाडि छानेर निचोरेर छानेर अनि त्यहाँबाट तपाईँहरूले यसलाई पिउनको लागि प्रयोग गर्न सक्नुहुन्छ। दैनिक बिहान बेलुका तपाईँले दिनको 2 टाइम यदि यो अब जति सक्नुहुन्छ, जति सम्भव हुन्छ तपाईँहरूले पिउन सक्नुहुन्छ। यो जति पियो त्यति राम्रो, कुनै रोग लाग्न दिँदैन, आँखाको ज्योति बढाउँछ, तपाईँको छालाको रङ एकदम स्किनको ग्लो आउँछ र तपाईँको पिम्पल्सहरू डन्डीफोरहरू आउने गरेको छ त्यो पनि ठिक हुन्छ। र अब मैले कति भनौँ, अब धेरै गुण छन् यसमा। अब तपाईँहरूले बनाएर आफैले बनाएर पिएर विचार गर्न सक्नुहुन्छ यो कति महत्त्वपूर्ण रहेछ भन्ने कुरो। र यसलाई तपाईँहरूले कुनै खर्च पनि लाग्दैन, बनाएर जसरी पनि पिउनु होला, एकदम राम्रो हो। क्यान्सरका चाहिँ बिरामीहरूलाई पनि यो एकदमै सहयोग पुर्याउँछ, पेटका रोगीलाई, आँखाका रोगीलाई र मुटु सम्बन्धी रोगीलाई, किडनी सम्बन्धी रोगीलाई, तपाईँको हार्ट सम्बन्धी जो मुटु सम्बन्धी रोगहरूको लागि, कलेजो सम्बन्धी रोगहरूको लागि, सबै रोगको लागि यो एकदमै राम्रो नुस्खा हो। तपाईँहरूले बनाएर पिएर स्वस्थ हुनुहोला। कसरी बनाउने भनेर पनि तपाईँहरूलाई देखाइराखेको छु। मैले आफूले पनि बनाएर यो बेला बेलामा पिउने गर्छु र यसरी बनाएर पिउने गर्नुभयो भनेदेखि तपाईँहरूलाई धेरै नै फाइदा हुन्छ। खाना पच्ने, भोक लाग्ने, जसलाई भोक लागेको छैन, जसलाई दिशा राम्रोसँग आउँदैन, उहाँहरूको लागि पनि यो एकदमै काम गर्छ। यसले एकदम राम्रो फाइदा गर्छ। यसरी बनाएर पिएर तपाईँहरूले पनि फाइदा लिन सक्नुहुन्छ। हस्त।